चैत 20 सहकारी दिवस। यसबाहेक नेपालको इतिहासमा भएका केही घटनाहरू। विक्रम सम्वत 1973 पण्डित कविराज हरिप्रसाद खकुरेललाई हाकिम वैद्यका रूपमा नियुक्त गरी काठमाडौँ भीमसेन स्थान विष्णुमती किनारमा शय्यायुक्त नेपाल राजकीय आयुर्वेद औषधालयको स्थापना। विक्रम सम्वत 1994 मन्त्री धर्मदत्त उपाध्यायको सिउना गाविस 2 कालीकोटमा जन्म। विक्रम सम्वत 1999 पर्यटन व्यवसायी कर्ण शाक्यको जन्म सन् 1943 अप्रेल 2। विक्रम सम्वत 2007 7 सालको क्रान्ति सकिएपछि मङ्सिर महिनामा विराटनगरमा स्थापित रेडियो केन्द्रलाई काठमाडौँको सिंहदरबारमा ल्याएर रेडियो नेपालका रूपमा स्थापना। रेडियो नेपालको पुरानो भवन, रेडियो नेपालको नयाँ भवन। शङ्कर लामिछानेका शब्दको मेरो दिल टुक्रा बनेर एक दिन आँखाको बाटो भएर बहनेछ गीत हरिप्रसाद रिमालले हार्मोनियम बजाएर त्यसै दिन गाएकाले रिमाल रेडियो नेपालका प्रथम गायकका रूपमा दर्ता। रेडियो नेपालको प्रसारण सुरु भए सम्बन्धी चैत 22 को गोरखापत्रमा प्रकाशित समाचार। विक्रम सम्वत 2013 चितवनको शारदा नगरमा बखान सहकारी संस्था लिमिटेडको स्थापना, नेपालमा सहकारी अभियानको आरम्भ। बखान सहकारी संस्था लिमिटेडका मुख्य संस्थापक बखान सिंह गुरुङ, जन्म 1956, निधन 2040। 2013 साल चैत 20 गते दर्ता भएको बखानपुर सहकारीलाई पहिलो सहकारी संस्था मानेर चैत 20लाई सहकारी दिवस मनाइँदै आइएको। विक्रम सम्वत 2015 चित्रकार साहित्यकार जीवन आचार्यको पाँचथर जिल्लाको यासोकमा जन्म। विक्रम सम्वत 2016 नेपाल, नेदरल्यान्ड्स अथवा हल्यान्ड द्विपक्षीय सम्बन्ध स्थापना। विक्रम सम्वत 2019 राजा महेन्द्रद्वारा 17 साल माघमा गठन गरिएको राष्ट्रिय योजना परिषद विघटन गरी पञ्चायत व्यवस्था अनुरूपको राष्ट्रिय योजना परिषद गठन। विक्रम सम्वत 2019 राजा महेन्द्रद्वारा डाक्टर तुलसी गिरीलाई मन्त्री परिषदको अध्यक्षको जिम्मेवारी सुम्पिएको। राजाले चलाएको शासनको बागडोर डाक्टर गिरीमा। त्यसै दिन 14 जनाको राज्यसभा स्थायी समिति पनि गठन। विक्रम सम्वत 2025 प्रधानमन्त्री सूर्यबहादुर थापाको राजीनामा, राजीनामा सम्बन्धी राजपत्र। त्यसै दिन कीर्तिनिधि विष्टको सरकार गठन। उक्त सरकार सम्बन्धी राजपत्रको अंशको तल्लो भाग। विक्रम सम्वत 2027 मन्त्री राजकुमार गुप्ताको पर्साको भौराटार 6 मा जन्म। विक्रम सम्वत 2030 रेडियो नेपालको वार्षिकोत्सवमा आयोजित गायन प्रतियोगितामा शिवशङ्कर थापाको विधुवाले सिन्दुरको रहर गाएर गायक दीप श्रेष्ठ प्रथम, गीतकार शिवशङ्कर थापा। विक्रम सम्वत 2040 पोखरामा चैत 12 मा सुरु भएको दोस्रो राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न। 25 स्पर्धा समावेश प्रतियोगितामा कुल 2507 खेलाडी सहभागी। उक्त प्रतियोगिताको एउटा तस्बिर, अर्को तस्बिर, पुरस्कार वितरण समारोह। विक्रम सम्वत 2046 सरकारी दमन विरुद्ध उपत्यकामा सम्पूर्ण पसलहरू बन्द, प्रहरीको लाठीचार्ज, अश्रु ग्यास सामान्य र राति कर्फ्यू सुरु। त्यस सम्बन्धी एउटा ऐतिहासिक दस्तावेज। ऐतिहासिक जनआन्दोलन 2046 चैत 20 गते शहादत अमर शहीदहरू लनबहादुर महर्जन, हिराकाजी महर्जन, राजमान माली, राजेन्द्र महर्जन। विक्रम सम्वत 2050 रेडियो नेपालका देशका 5 क्षेत्रीय प्रसारण केन्द्रले आआफ्नो क्षेत्रमा क्षेत्रीय प्रसारण थालेका। यसअघि ती केन्द्रले केन्द्रबाट उत्पादित कार्यक्रम मात्र प्रसारण गर्थे। विक्रम सम्वत 2056 रेडियो नेपालको 50औं वार्षिकोत्सवमा हुलाक टिकट प्रचलनमा। विक्रम सम्वत 2070 साहित्यकार कृष्णप्रसाद पराजुलीको 79 वर्षको उमेरमा त्रिवी शिक्षण अस्पतालमा देहान्त। कृष्णप्रसाद पराजुली जन्म 1992 साल असार 24 भमरकोट काभ्रे, पिता पशुपति प्रसाद र माता महादेवी। धेरै वर्ष प्राध्यापन। व्याकरण, गीत, कविता, बाल साहित्य तथा संस्कृति लगायत विविध विधामा अनेकानेक ग्रन्थको सिर्जना गरी नेपाली भाषा वाङ्मयको सेवा गरिरहे बापत जगदम्बा श्री 2064बाट सम्मानित। उक्त सम्मान समारोहको तस्बिर।
कृष्णप्रसाद पराजुलीका केही कृति: राम्रो रचना मिठो नेपाली, सम्झनाका क्षितिजमा, नेपाली लोकगीतका आलोक, यो खोलाको सङ्लो पानी, पूर्वी पाइला पश्चिमी देशमा, नेपाली उखान र गाउँखाने कथा, सय थुङ्गा फुल, नालापानी। कृष्णप्रसाद पराजुलीका अरू कृति जुनतारा, लोककथाको फन्को, मेरो मुरली, फुलपात र सुनकेसरा, यी चाहिँ बाल साहित्यका कृति परे। विक्रम संवत् 2074 पशुपति क्षेत्र मगन्ते रहित क्षेत्र घोषित। विक्रम संवत् 2074 तेह्रथुम जिल्ला मुलुकको 46औँ साक्षर जिल्ला घोषित। विक्रम संवत् 2077 राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा भ्रिकुटी मण्डपमा ढुङ्गे धाराबाट मेलम्ची खानेपानीको वितरण उद्घाटन। विक्रम संवत् 2077 राष्ट्रिय सभा उपाध्यक्ष ऐश्वर्यलाल प्रधानाङ्गको ललितपुरको एकान्त कुनास्थित आफ्नै निवासमा 94 वर्षको उमेरमा निधन। ऐश्वर्यलाल प्रधानाङ्ग जन्म विक्रम संवत् 1983, भक्तपुरको तेखाचो, वंश गोपाल। 2048 असार 20 देखि 2048 पुस 15 सम्म राष्ट्रिय सभा उपाध्यक्ष, उपाध्यक्षबाट राजीनामा गरेपछि राज्यमन्त्री, नेपाली काङ्ग्रेस सम्बद्ध। विक्रम संवत् 2078 3 दिने औपचारिक भारत भ्रमण सकेर प्रधानमन्त्री शेरबहादुर देउवा फिर्ता, देउवाको पाँचौँ भ्रमण। धन्यवाद।